जो हामीले आफ्नो लागि मात्र नभई देशको यत्रो आमूल परिवर्तनको लागि हामी लड्यौँ। हामीले हातमा हतियार उठाएर 10 वर्षसम्म हामीले सशस्त्र युद्ध लड्न सक्यौँ। अहिले यो अवस्थामा आएर हामीलाई हाम्रो यहाँसम्म पुर्याउने हाम्रो ठुलो अभिभारा हो कि देशलाई यहाँसम्म पुर्याउने भन्ने कुराहरू। अब हामीले राज्यले हामीलाई हेरेकै छैन।
यो भनाइ हो द्वन्द्वमा होमिएकी पूर्व माओवादी लडाकु सीता छेत्रीको। सर्वहाराको सत्ताका लागि भन्दै 10 वर्ष गुरिल्ला युद्ध लडेकी छेत्री यति बेला भने घर परिवार सम्हाल्न व्यस्त छिन्। कालीकोट घर भएकी सीता सरकारले स्वैच्छिक अवकाश बापत दिएको 5 लाख रुपैयाँ लिएर शिविरबाट बाहिरिइन्। अहिले उनी मध्यपश्चिमको बर्दियामा बस्छिन्।
5 लाखले 4-5 धुर घर कि जग्गा घरहरू किनेर घरमा नै बस्ने त्यति हो।
घर किनेर बसिराख्नु भएको छ, व्यवसाय त्यस्तो केही गर्नु भएको छ?
घर बनाएर बसेको छु, त्यतिले छैन, केही खास केही छैन।
सीता जस्तै पूर्व जनमुक्ति सेना निर्मला थापा तामाङ पनि स्वैच्छिक अवकाश लिए बापत पाएको 5 लाख रुपैयाँले पसल चलाएर जीविकोपार्जन गरिरहेकी छिन्।
राज्यले 5 लाख।
5 लाख दिएको। के गरेर राख्नु भएको छ आजभोलि?
आजभोलि अब सबैले आफ्नो एउटा केही गर्दैछन्, हामी पनि त्यस्तै पसल छ हाम्रो चाहिँ।
पसल गर्नुभएको छ।
हजुर,
तात्कालीन नेकपा माओवादीले चलाएको छापामार युद्धमा करिब 10,000 महिला सहभागी थिए। तर 2063 पछि सरकार र माओवादीको सम्झौता अनुसार 7,000 महिला लडाका ब्यारेकमा पुगे। 3,834 महिला अनमिनको प्रमाणीकरणमा परेका थिए। तर त्यसमध्ये 3,600 महिलाले सेना समायोजनको साटो प्याकेजमा स्वैच्छिक अवकाश लिएर घर फर्किए। सेना समायोजन विशेष समितिले माओवादीका पूर्व लडाकाको स्वैच्छिक अवकाश र सेना समायोजन गरेर आफ्नो काम त पुरा गर्यो, तर अवकाशको समयमा दर्जा अनुसार 5 देखि 8 लाख रकम लिएर बाहिरिएका लडाका के गर्दैछन् भन्ने न त सरकारलाई थाहा छ न माओवादीलाई। कोही विदेशिएका छन् भने कोही स्वैच्छिक अवकाशमा पाएको रकमबाट व्यापार व्यवसायमा लागेका छन्। समायोजन सकिएको एक वर्षपछि पूर्व लडाका महिला राजधानीमा भेला भए। समाज बदल्ने सपनासहित बन्दुक उठाएर युद्ध लडेका यी पूर्व छापामारका काखमा अहिले नयाँ जीवन हुर्कँदैछन्।
मैले मेरो समय त्यति छैन, यो अवधारणा पत्र पढ्नु छ समर्पण गर्नु खोजी भनिसकेपछि अरू अब अलि बढी हामी एउटा मुख्य सेसनको।
शान्ति प्रक्रिया टुङ्ग्याउने विकल्पका रूपमा आएपछि अवकाश रोजे पनि वर्षौं बन्दुक उठाएका पूर्व लडाका अहिलेको राजनीतिक अवस्थाबाट सन्तुष्ट छैनन्।
सबैले आफ्नो मुख उगार्छन्, सबैले आफ्नो विचार, आफ्नो म ठुलो भन्ने त्यो गरेको देख्दाखेरि चाहिँ अलि त्यो बेलाको अवस्था हेरिकन अहिले नराम्रो लाग्छ कि यतिखेर चाहिँ अलि अप्ठ्यारो लाग्ने, किन यसो गरिरहेको होला। त्यतिखेर अवस्था त्यता हजारौँ मान्छे शहीद भएर आए, दुनियाँ बेपत्ता छन्, दुनियाँ कहाँ छन् थाहा छैन, त्यस्तोको अवस्था हुँदाहुँदै पनि पार्टी एकदम छरबुट्ट भएर उ भइरहेको छ। त्यो नेतृत्व चाहिँ एकत्रित भइदियोस्, राम्रो भइदियोस् भन्ने हाम्रो चाहना चाहिँ त्यही छ।
तात्कालीन माओवादी सशस्त्र युद्धमा छोडेर शान्ति प्रक्रियामा आउँदा उसका 19,602 लडाका थिए। अनमिनले प्रमाणीकरण गरेका मध्ये पनि अधिकांशले स्वैच्छिक अवकाश रोजे। 1,460 जना भने नेपाली सेनामा समायोजन भइसकेका छन्। तिनै मध्ये 102 महिला पूर्व माओवादी लडाकाले अहिले नेपाली सेनाको वर्दी लगाइसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरज प्रधानका साथ बालकृष्ण शर्मा, काठमाडौँ।